सबैजनालाई हामी स्वागत गर्दछौँ। अनि जति पनि आउनुभएको छ आज हाम्रो बहिनी सम्झना र दिनेशको यो मग्नीको समारोहमा एउटा प्रार्थना गर्न हामी सबैजना यसरी भेला भएका छौँ। हामी सबैजनालाई स्वागत गर्दछौँ। मेरो नाम चाहिँ प्रमेश, तपाईँहरूलाई हाम्रो मण्डलीमा स्वागत।
एक मात्र राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसना, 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 होसना येशू राजालाई। सुनेर जीवन दान दिनु, ईर्ष्या, उद्देश्य प्रभु
बाइबलमा हामीले हेर्छौँ भने मगनीको हामीले धेरै ठाउँमा हामीले कुरा पाउँछौँ है। अनि त्यही कुरा चाहिँ हामीले यहाँ गर्न लागिरहेका छौँ। दुईवटा परिवार होइन, दुईजना दुईजना आजसम्म दिनेश एक्लै हुनुहुन्छ, सम्झना एक्लै, अब भोलिबाट उहाँहरू एक हुन लाग्नु भएको छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने यस्तो कुराहरू हामीले थुप्रै पाउँछौँ। अनि को लागि एकजना स्त्री खोज्दै आएको भन्छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँनिर कुरा बल्ल चित्त बुझे पछाडि चाहिँ त्यहाँ के भनेको छ थाहा छ तपाईँहरूलाई? यो चाहिँ परमप्रभुबाट हुन आएको हो भनेर चाहिँ बतुएल होइन, रेबेकाको बुवा र लाबान उसको दाइले चाहिँ त्यहाँनिर चाहिँ के भनेको छ फर्स्टमै, यो कुरा चाहिँ परमप्रभुबाट हुन आएको हो। 4:4 अध्यायमा हामी पाउँछौँ है। अनि यो चाहिँ जो पायो त्यसले भनेको, जो पायो त्यसले दिएको, यो चाहिँ जो पायो त्यसले दिएको के भन्छ त्यसलाई, सल्लाह होइन, संसारमा सबैभन्दा बुद्धिमान मानिसले दिएको सल्लाह हो यो चाहिँ, सोलोमनले दिएको सल्लाह। अनि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ 4 अध्यायको तपाईँले 9 पदमा हेर्नुभयो भने एकभन्दा दुई असल हो, परमप्रभु नै हुनुहुन्छ भनेर हामी मानेको हुन्छौँ। यदि हाम्रो सम्बन्धमा जुन सम्बन्ध परमप्रभुले दिनुभयो त्यो सम्बन्धमा हामीले परमप्रभुलाई राख्यौँ भने हाम्रो सम्बन्ध चाहिँ एकदमै बलियो हुन्छ। दिनेश र सम्झनालाई मेरो सुझाव यही छ, आफूहरूको सम्बन्ध आफूहरूले बनाएको होइन, परमप्रभुले बनाउनु भएको हो। जसले बनाउनु भएको उहाँको हातमा दियो भने उहाँले भन्दा राम्रो कसले त्यसलाई सम्हालिन सक्नुहुन्छ होइन। त्यही भएर आफ्नो सम्बन्धमा चाहिँ परमप्रभुलाई राख्नु होला। परमप्रभुलाई भनेर अब कसरी चाहिँ होला त भन्दा हामीलाई जिउँदो वचन दिनुभएको छ। विवाह वैवाहिक जीवनमा समस्या आउँछ होला, के आउँछ होला, के गर्ने होला भन्ने कुरा आउँछ होला, त्यो सबैको उत्तर चाहिँ हामीले बाइबलमा पाउँछौँ है। मलाई फेरि कबुल गरिदिनु।
धन्यवाद डिकन विशाल राईलाई, उहाँले हाम्रो माझमा परमेश्वरको वचन बाँडेर जानुभयो। अनि
फटफट भइरहेछ। सबैजनालाई यसु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह भन्न चाहन्छु। विशेष गरी नेपाली चर्च बिहाफ मण्डली परिवार साथै सबैबाट पनि तपाईँहरूलाई जय मसीह भन्न चाहन्छु। मेरो विशेष भाग मग्नीको विधिमा हामी जानेछौँ। अनि साँच्चै नै वचनमा सुने जस्तै हामीले परमेश्वरले जसरी यो तीन सूत्रको डोरी भनेर भनिएको छ, अनि एकदमै महत्त्वपूर्ण छ है। हामीले बाहिरको संसारलाई हेर्छौँ भने त्यो तीन सूत्र हुँदैन है, तर हामी विश्वासीहरूको प्रभु येशूमा जसले विश्वास गरेका छन्, प्रभुमा रहने व्यक्तिहरूको सँग चाहिँ प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ है। विशेष गरी आजको यो विशेष मग्नीको विधिमा तपाईँहरूले आज देख्दै हुनुहुन्छ एकदमै सुन्दर जोडीको रूपमा चाहिँ उहाँहरू प्रस्तुत हुनु गइरहेको छ। अनि यो समय चाहिँ विशेष गरी तपाईँहरूको आफ्नो परिचय दिनुहोला। तपाईँहरू पालो पालो पहिला भाइले अनि त्यसपछि बहिनीले चाहिँ आफ्नो परिचय दिनुभयो भने चाहिँ ताकि सबैजनाले चाहिँ तपाईँहरूलाई चिन्न सक्नुहुन्छ।
मेरो नाम चाहिँ दिनेश मगर हो, अनि म चाहिँ होबोर्न नेपाली चर्चबाट।
बहिनी।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सम्झना विश्वकर्मा। म चाहिँ पिएनसी क्यानबेरा नेपाली चर्च अनि सिडनी नेपाली चर्चबाट पनि।
हुन्छ, धन्यवाद। ठिक छ, माइक राख्नु होला। हाम्रो भाइतर्फको बुवा आमालाई म आफ्नो स्थानबाट खडा हुन म अनुरोध गर्न चाहन्छु।
भाइ हो चाहिँ मेरो चाहिँ भनौँ न अब आत्मिकी मेरो छोरी हो, तर शारीरिक बुवा चाहिँ इन्डियामा हुनुभएको हुनाले उहाँ आउनु पाउनु भएन। त्यो हुनाले सबै मेरो जिम्मेवारी हो। उहाँलाई चाहिँ मैले अब चाहिँ के अरे मैले छोरीतिर पठाउँदाखेरि साथमा लिएँ। सम्धि सम्धि त्यहाँ गर्नुभएको छ आजलाई।
हवस्, हुन्छ, धन्यवाद। सुरु गर्नेछु। म सुरुमा चाहिँ भाइलाई केही प्रश्न गर्न चाहन्छु, अनि त्यसको लगतै चाहिँ म भाइको अभिभावकलाई चाहिँ प्रश्न गर्न चाहन्छु है त। सुरुमा म भाइलाई प्रश्न गर्न चाहन्छु। भाइले सो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। के तपाईँ आफ्नै इच्छाले सुश्री सम्झना विश्वकर्मासँग पवित्र विवाहको बन्धनमा बाँधिनको लागि आज यस मग्नी गर्न राजी हुनुहुन्छ?
हजुर,
राजी छु।
राजी छु।
हुन्छ, धन्यवाद, एकदम ताली। हुन्छ, म भाइको अभिभावकलाई, बुवाले बोल्नुभयो हुन्छ, उहाँलाई माइक दिन सक्नुहुन्छ। हुन्छ, अघि भाइ दिनेश मगरज्यूले चाहिँ यो मग्नी गर्न राजी हुनुहुन्छ भनेर उत्तर दिनुभएको छ। के तपाईँ श्री दिनेश मगरले दिनुभएको उत्तरमा सहमत हुनुहुन्छ र तपाईँको पूर्ण स्वीकृति छ?
हजुर, जुन मेरो छोराछोरीको खुसी नै हामी बाबुआमाको खुसी हो।
एकदमै धन्यवाद बुवालाई चाहिँ। हुन्छ, त्यसै गरी म हजुर बस्न सक्नुहुन्छ। त्यसै गरी म बहिनीलाई प्रश्न गर्न चाहन्छु। के तपाईँ आफ्नै इच्छाले श्री दिनेश मगरसँग पवित्र विवाहको बन्धनमा बाँधिनको लागि आज यस मग्नी गर्न राजी हुनुहुन्छ?
राजी छु।
हुन्छ, हामी ताली बजाउनु। त्यसै गरी म बहिनीको अभिभावकलाई चाहिँ म प्रश्न गर्न चाहन्छु, के तपाईँ सुश्री सम्झना विश्वकर्माले दिनुभएको उत्तरमा सहमत हुनुहुन्छ र तपाईँको पूर्ण स्वीकृति छ?
छ छ छ, पूर्ण छ।
एकदमै धन्यवाद। हुन्छ, म अब उहाँहरूले आफ्नो स्वीकृति दिइसक्नु भएको छ। हामी उहाँहरूलाई एकदम ताली बजाएर हामी धन्यवाद दिनेछौँ। अब हामी स्वीकृति पाइसकेका छौँ मग्नीको लागि चाहिँ भाइ बहिनीबाट पनि हामीले राजी खुसी भएको कुराहरू चाहिँ बुझेका छौँ। अब चाहिँ म भाइ बहिनीलाई फेरि अर्को प्रश्न गर्न चाहन्छु। हुन्छ, के तपाईँहरू पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार रहनुहुनेछ? हुन्छ, धन्यवाद। हुन्छ, यो समय चाहिँ विशेष गरी दुवैजना भाइ बहिनीलाई फेरि म प्रश्न गर्न चाहन्छु, के तपाईँहरूले प्रेम स्वरूप एक आपसमा साटासाट गर्ने केही प्रेमको चिनो ल्याउनु भएको छ? हुन्छ, यो तपाईँहरूले एउटाले अर्कालाई आफ्नो जीवनसाथी हुन रोजेको चाहिँ चिन्ह हो। अब दिनेशले सम्झनाको र सम्झनाले दिनेशको प्रेमको चिन्हलाई छोएर चाहिँ सहमत जनाइदिनु अनुरोध गर्दछु। दिनेश भाइले ल्याउनु भएको प्रेमको चिन्ह के छ? हुन्छ, बहिनीले पनि केही प्रेम स्वरूप एक आपसमा साटासाट गर्न केही प्रेमको चिन्ह ल्याउनु भएको छ? ल्याएको छ है। हुन्छ, धन्यवाद। हुन्छ, हामी विशेष उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, तपाईँ प्रभुलाई हामी विशेष धन्यवाद दिँदछौँ। विशेष गरी यो दिनेश र बहिनी सम्झना पिता, पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ मग्नी भएको चाहिँ घोषणा गर्दछु। आमेन।
हुन्छ, एकछिन तपाईँलाई उहाँ मेरो बुवा हुनुहुन्छ। उहाँ अनि मेरो भान्जा है, सानो भान्जा। अनि यहाँ ठुलो मम्मी हुनुहुन्छ, अनि दिदी हुनुहुन्छ, अनि ठुलो बुवा हुनुहुन्छ।
सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।